बाजुराको सबैभन्दा दुर्गम हिमाली गाउँपालिका 3 मा पर्ने गुम्बा गाउँ पुस्तौंदेखि आधारभूत विकास सुविधाबाट वञ्चित हुँदै आएको छ। बाजुराको दुर्गम क्षेत्र अन्तर्गत हिमाली गाउँपालिका 3 मा पर्ने गुम्बा गाउँ अझै पनि राज्यको विकासबाट टाढै रहेको छ। गुम्बा गाउँ जिल्ला सदरमुकाम मार्तडीबाट झण्डै 200 किलोमिटर तथा गाउँपालिका केन्द्रबाट करिब 150 किलोमिटर दूरीमा पर्दछ। त्यहाँका स्थानीयलाई पालिका केन्द्रसम्म आउन जान अहिले पनि 4-5 दिन पैदल यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। जिल्लाका अन्य गाउँ बस्ती सड़क सञ्जालमा जोडिँदै गए पनि गुम्बा गाउँ अझै आधारभूत सेवा पहुँचबाट टाढा रहेको हो।
सानो स्वास्थ्य चौकी तथा पेट दुख्ने, टाउको दुख्नेहरूको उपचार त हुन सकिन्छ, तर केही ठुलै उपचार गर्नु परेमा यहाँ खासै राम्रो सुविधा र व्यवस्थाहरू छैन।
समस्या के छ भनेपछि बाटोघाटो नभएर, अब गाडी नभएर, फोनको टावर चाहिँ राम्रोसँग नटिप्ने, अनि यहाँ बिहान आउने बेलुका चाहिँ 6 बजीतिर टावर नदिने, अनि उज्यालो पनि नहुने, अब बत्तीको पनि समस्या छन्।
गुम्बा गाउँमा करिब 65 जनजाति परिवारको बसोबास रहेको छ भने करिब 74 मतदाता रहेका छन्। मतदान केन्द्र समेत गाउँमै भए पनि मत माग्नका लागि अहिलेसम्म कुनै उम्मेद्वार गाउँसम्म नपुगेको स्थानीयको गुनासो छ। गुम्बा गाउँ जिल्लाकै दुर्गम बस्ती भएकाले यहाँ राजनैतिक गतिविधि र नेताहरूको उपस्थिति पनि न्यून हुने गरेको स्थानीयको गुनासो छ। पहिले गुम्बा गाउँ जाने घोरेटो बाटोसम्म नभएकाले स्थानीयले ज्यानको जोखिम मोलेरै भिरालो बाटो हुँदै आवत जावत गर्नु पर्दथ्यो। गाउँपालिकाले घोरेटो बाटो निर्माण गरेपछि अहिले केही सहज भएको स्थानीय बताउँछन्। न टेलिफोन, न सड़क, न बिजुलीको सुविधाको अवस्थामा उनीहरू बस्दै आएका छन्।
हिमाली भेग अथवा अति दुर्गम ठाउँ भएको कारणले गर्दा हामी चाहिँ यो नेटवर्कको कारणले गर्दा पनि एकदम पछाडि परेका छौँ। फोन गर्दाखेरि झन्डै 1-1.5 घन्टा हिँडेर चाहिँ माथि काँधमा, माथि चाहिँ त्यो काँधमा गएर चाहिँ हामीले फोन गर्नुपर्ने हुन्छ। यतातिर मान्छेहरू पनि बिरामी भएपछि झन्डै 2 दिन लगाएर बोकेर चाहिँ गाडी भएको ठाउँमा जानुपर्छ। अब हामीहरू बाहिरको मान्छेहरू अथवा हामीहरू कोही आउँदाखेरि पनि गाडी भएको ठाउँबाट 2 दिन लगाएर हामी यो गुम्बा गाउँमा हामी आउनुपर्छ।
सबभन्दा समस्या भनेको सञ्चार छैन, सबभन्दा नेटवर्क भनेको त अहिले उयो छैन। अनि यहाँ ऊ भनेको समस्या भनेको अब सबभन्दा यहाँ बिरामी भयो भने फोनै राम्रो हुँदैन, ए लेक धाउनुपर्छ, लेक धाए पनि अनि फोन सम्पर्क हुँदैन।
गुम्बा गाउँमा भोटे जनजातिको बसोबास छ। उनीहरू चौरी, भेडा, घोडा पालन गर्दै आएका छन्। यिनै जनावरको सहायताले दाल, चामल, नुन, तेल लगायतका दैनिक उपभोग्य सामग्री ढुवानी गरिन्छ। प्राकृतिक रूपमा सुन्दर यो क्षेत्र रानीसैन नजिकै पर्छ भने बझाङको साइपाल हिमाल जाने मार्ग पनि यही आसपास पर्दछ। सम्भावना हुँदाहुँदै पनि राज्यको नजर नपुग्दा यहाँका स्थानीयहरू अझै विकासबाट वञ्चित छन्। बाजुराको गुम्बाबाट फर्केर कैलालीबाट विराज रोस्याराको रिपोर्ट।